बसाउने बस्ती बसाउने पनि रिहेबिलिटेसन गराउनु पर्ने कुरा भइरहेछ। त्यस कारण चाहिँ यो त्यसमा चाहिँ हामीले त्यो गरिसकेपछि अनि अरू चाहिँ काम गर्नेछौँ। यसमा चाहिँ हाम्रो समस्या जहिले पनि हामी नेपालमा चाहिँ प्रिपेयर्डनेसको कमी छ। प्रिपेयर्डनेस नभएको कारणले पनि यो चाहिँ तत्कालै सबै कुरा खोजखाज गर्नुपर्ने हुन्छ, गर्नुपर्ने हुन्छ। त्यसैले चाहिँ हामी चाहिँ यसमा लाग्छौँ। कहिलेकाहीँ चाहिँ आशा नगरेको कुरा हुन्छ नि, अचानक आएको कुरालाई त हामी के गर्न सक्दैनौँ। त्यसमा पनि हामी चाहिँ अब प्रिपेयर्डनेस सजायलाई कुन बेला के हुन्छ भन्ने अन्दाज गरेर के पनि हुनसक्छ भनेर हामी चाहिँ प्रिपेयर्डनेसको पनि एउटा ध्यान, एउटा प्लान बनाउनु पर्ने देखाएको छु मैले। त्यो
किसानले छिट्टै राहत महसुस गर्नेछन्।
किसानको विचारमा त सबै के हामी गर्छौँ, राहतको व्यवस्था गर्छौँ। त्यो सबै ठाउँ ढुङ्गा मात्रै किन सबै देशभरि छ नि, पुनर्स्थापना गर्नु पर्छ।
प्रधानमन्त्री, कैलाली लगायत केही
ढुङ्गा त हामी आफै हेरेर गयो, हामी त्यो गरेर बसेको बिचरा बिच बाटोमा बस्तीमा छन्। अब त्यो पश्चिम सेती अब त्यो उसै पनि पुग्छ, त्यो पश्चिम सेतीमा अहिले बर्दाश्त हुन्छ आयोजना। त्यो बढेपछि उनीहरू चाहिँ आफै पुग्छन् बस्ती, उनीहरू आफ्नो त्यहाँबाट हट्न चाहन्छ बिचराहरू। त्यहाँ त फेरि पानी त पुरै खतम भइसक्यो, क्या पुरै खतम भइसक्यो, त्यस्तो अवस्था छ।
कैलाली सहित केही जिल्लाको निर्वाचन हुन सकेको छैन, त्यो निर्वाचन अब कहिले हुन्छ, के हुन्छ?
कैलाली के अरे
कैलाली सहित केही जिल्लामा पार्टीको निर्वाचन जुन छ नि
पार्टीको, ए पार्टीभित्रको त्यो त निर्वाचन समिति छ हाम्रो, हेर्नुहोस् मलाई थाहा हुँदैन, निर्वाचन समितिको हातमा गइसक्यो सबै।
हजुर।
पार्टीको निर्वाचन समिति छ नि, निर्वाचन समिति गर्ने हो।
सामान्य प्रधानमन्त्रीज्यू, अब यो बाढीको बेलामा पनि हजारौँको
उनीहरूले पनि हामीलाई धन्यवाद दिएको छ, प्रेज गरेको छ। नेपालले त एकदम मिहिनेत राम्रो काम गर्यो भनेर हामीलाई धन्यवाद पनि दिएको छ। त्यसैले चाहिँ अहिले बेलायत लगायत धेरै युरोपियन युनियनका देशहरूले पनि हामी नेपाललाई चाहिँ कोरोना कन्ट्रोल गरेर हामीलाई भिसा दिने भइसक्यो, हामीले भिसा दिने निर्णय गरेको छ। त्यसैले चाहिँ नेपालमा कोरोना कन्ट्रोल भएको छ। मलाई विश्वास, मैले आउँदो चाहिँ वैशाखसम्म कोरोना नेपालमा पुरा कोरोना चाहिँ कम्प्लिटली कोरोना सबैलाई चाहिँ हामी भ्याक्सिन दिन्छौँ, खोप दिने हाम्रो चाहिँ नीति छ।
समान प्रधानज्यू, एमसीसी के हुन्छ?
एमसीसी पास गर्ने हो।
हुबहु हुन्छ कि संशोधन हुन्छ?
संशोधन हुन्छ, कुरा सुन्नुहोस्। एमसीसी के छँदै छैन भने एमसीसीको सम्बन्धमा झुटा प्रचार गरिरहेको छ। यहाँ वर्ल्ड ब्याङ्क छ नि, एडिबी छ नि, उनीहरूको त के छ भने नेपालको कानुन उनीहरूमा लागु हुँदैन, अन्तर्राष्ट्रिय कानुन लागु हुन्छ। ऊ ऋण हो त्यो, यो त अनुदान हो, नेपालको कानुन लागु हुन्छ भनेको छ। यसमा उनीहरूले भनिसके नेपालको कानुनै एमसीसीभन्दा माथि हुन्छ भनिसक्यो उनीहरूले, नेपालकै कानुनभन्दा तल हो भनिसक्यो उनीहरूले, उनीहरूले स्पष्ट दिइसके। हामी नेपालको कानुनभन्दा ठुलो भनेकै थियौँ एमसीसीको जबकि ऋण लिएको हामीले अन्तर्राष्ट्रिय ऋण छौँ, एडिबी, वर्ल्ड ब्याङ्क, यिनीहरूले चाहिँ नि झगडा भयो, अन्तर्राष्ट्रिय कानुन लागु हुन्छ, नेपालको कानुन लागु हुँदैन। मुद्दा आर्बिट्रेसमा मुद्दा जान्छ। यो त त्यो सधैँ छैन, यो त अनुदान हो, यो त ऋण हो, त्यो त हो, यो त अनुदान हो। नेपालमा अनुदान आउनु एउटा तत्त्व छ, नेपालमा अनुदान जस्तो जान्छ भने ग्रान्ट हो, यो त अनुदान हो, ऋण होइन, के होइन। सिधै दिन्छु भने चाहिने पैसा भन्छ यहाँ भनेपछि
कङ्ग्रेस महाधिवेशन निर्धारित समयमा हुन्छ कि सर?
सरको यो निर्वाचन समिति भन्ने छ नि, निर्वाचन समिति भनेको यो जस्तो
एउटा अन्तिम हजुर।
निर्वाचन आयोग छ नि, हाम्रो राष्ट्रको निर्वाचन आयोग छ नि, त्यस्तै निर्वाचन समिति भन्ने हाम्रो पार्टीको चाहिँ इन्डिपेन्डेन्ट हो, निष्पक्ष चुनाव गराउने हो। त्यसले उसले भाइ के भन्छ भने अब सुरु त भइसक्यो नि, सुरु भइसक्यो, कोभिडको कारण छ, बाढ पहिरो कारण पनि छ, त्यो आफ्नो हातमा छैन नि। त्यस कारण चाहिँ उहाँहरूको हातमा गइसक्यो। हेर्नुहोस्, उहाँहरूले चाहिँ कहिले चुनाव गराउने, कहिले कहाँ कहाँ कति गराउने कुरा सबै उहाँलाई सोधे हुन्छ। हाम्रो यताको राहुलजी हुनुहुन्छ के अरे त्यो
तेज रावल।
तेज राहुल हो, यो अहिले के गर्न सकिँदैन। हेर्नुहोस्, आफ्नै बाढी पहिरोको ध्यान दिनुपर्ने छ भनेदेखिलाई त्यो त तपाईँले भनेको कुरा त त्यो मैले बुझेँ। त्यसलाई त भोलि एउटा चाहिँ तत्कालीन र चाहिँ दीर्घकालीन एउटा चाहिँ समाधानको लागि खोज्नुपर्ने छ। नेपाली जहिले पनि यो भारतमा जाने पहिलेको चलन हो, नयाँ कुरा होइन यो। अहिले पनि गइरहेको छ, यहाँ समय भारत जान चल्ने हो। अब कोभिडको यस्तो महामारी छ, अझ पनि केही कन्ट्रोल त भएको छ, तैपनि चाहिँ महामारी छ। त्यसैले चाहिँ हामी देशभरि नै एउटा छिटै गरेर एउटा त्यो मैले भनिसकेँ, तत्कालीन भयो राहतको व्यवस्था गरेर पछि गएर चाहिँ दीर्घकालीन चाहिँ एउटा बाटो निकाल्नु अवस्था बाटो निकाल्नु
समान प्रधानज्यू।
प्रधानमन्त्रीज्यूलाई मैले यो जस्तो अहिले कोरोना पनि यहाँको कार्यकालमा चाहिँ यो नेपालमा कोरोना नियन्त्रण कम भएको छ, खोप पनि पाइरहेको छ, यो उपलब्धिलाई कसरी हेर्नु भएको छ प्रधानमन्त्री?
राम्रो भएको छ। आज चाहिँ यो भारतसँग धेरै समाधानको बाटोतिर हिँडेको छ। त्यसै कारण चाहिँ यो महाकाली जो सङ्घ भएको त्यसको जो बात छ त्यो चाहिँ कुराहरू अगाडि बढ्ने सम्भावना बढेको छ।
सम्माननीय प्रधानमन्त्रीज्यू, यो यतिखेर जुन पीडामा रहेका, बाढीले पीडा भोगिरहेका ती जनतालाई के सन्देश दिन चाहन्छु, के भन्न चाहनुहुन्छ?
मैले तपाईँलाई के भन्न चाहन्छु भने चाहिँ नि सबैभन्दा बढी यो बेमौसमी जो बाढ वर्षा आएको छ, बाढ आएको छ, यो अत्यन्तै भयानकै चाहिँ नि यो यसले चाहिँ नि सुदूरपश्चिममा धेरै ठुलो क्षति पुर्याएको छ। र बाटोहरू सब ठाउँमा बन्द छन्, पहिरो यस्तो आएको छ, बाढीमा पहिरो आएर पनि सारा खतम भएको छ, कति मान्छेहरू मरेका छन् थाहा छैन अझै पनि। यस्तै चाहिँ नि यो बझाङमा, डोटीमादेखि लिएर सबै ठाउँमा डोन लगायत केही साइड उसमा चाहिँ छ, त्यस्तै छ। त्यस्तै चाहिँ नि अरू ठाउँमा पनि यो अछाममै सुनेको छु मैले, धेरै ठाउँमा चाहिँ यस्तो चाहिँ नि कालीकोट साइडमादेखि लिएर सबै ठाउँमा चाहिँ नि भयानकै चाहिँ यो चाहिँ नि बाढले धेरै ठुलो नोक्सान गरेको छ। यो बेला चाहिँ नि यो खेतमा धान काटेर खेतमा राखेको चाहिँ नि धानहरू चाहिँ सब कुहिसक्यो, त्यस्तो भइसक्यो, त्यस्तो अवस्था छ। त्यस कारणले यसले धेरै ठुलो क्षति पुर्याएको छ। त्यसको त चाहिँ नि अकल्पनीय क्षति भएको छ। त्यसलाई चाहिँ छिट्टै चाहिँ हामीहरू चाहिँ नि अस्ति पनि हामीले केही अगाडि पनि के अरे आकस्मिक क्याबिनेट मिटिङ बोलाएर हामीले चाहिँ केही राहतको घोषणा गरेका हौँ। तर फेरि यहाँबाट जो हामी सबै आएका छौँ त्यसबाट चाहिँ अब हामी काठमाडौँ गएर छिट्टै चाहिँ नि के के गर्न सकिन्छ, यो चाहिँ नि कति कुरा त तत्काल छ, कति कुरा लङ टर्म छ। तत्कालवाला पहिला गरौँ, पछि चाहिँ लामो समय गर्नुपर्ने छ। बाटो छैन, केही छैन, बिजुली छैन, त्यस्तो अवस्था छ। यसले भयानकै चाहिँ यो ठुलो विपत्ति आएको छ सुदूरपश्चिममा। यसलाई चाहिँ हामीहरू चाहिँ नि सम्बोधन गर्ने।